स्खलनको समय चाहिँ कति समयलाई ठिक्क मानिन्छ? यौन सम्पर्क जस्तै सम्भोग गर्दाखेरि कति टाइम चाहिँ अब त्यो त
होइन, स्खलनको टाइमिङ भन्ने कुरा यति मिनेट भनेर कसैले भन्ने कुरा होइन, एकले अर्कालाई उत्तेजित गर्ने कुरासँग निर्भर छ, त्यसको मनोविज्ञानसँग भर परेको कुरा हो।
हो।
त्यस कारणले अब कतिपय व्यक्तिलाई 1 मिनेटभन्दा कममै स्खलन हुन्छ भने त्यो उपचार गर्नुपर्ने हुन्छ।
ए
पुरुष त पूर्ण उत्तेजित नभइकन यौन सम्पर्कमा जाँदैन, जान्छ त जाँदैन नि।
अँ
तर पूर्ण उत्तेजित भएपछि उसले लिङ्ग प्रवेश गरेपछि 1 मिनेट पनि घर्षण नभइकन हुन्छ भने तुरुन्तै उपचारमा गयो हुन्छ। कुनै पनि यो किगेल एक्सर्साइज यो ऊ भनेको कुराले उसलाई हेल्प गर्दैन। 1 देखि 3लाई हामी अर्को चरणको शीघ्र स्खलन भन्छौँ, त्यो चाहिँ स्टेज 3।
अँ
एउटा त पहिले नै वीर्य स्खलन हुने, लिङ्गमा प्रवेश, लिङ्गलाई योनिभित्र प्रवेश गर्नुभन्दा अगाडि एउटा योनिभित्र प्रवेश गरेपछि 1 मिनटभित्र हुने, मैले अघि नै बताइहालेँ, दुइटैको लागि उपचारमा गइहाल्नु पर्यो।
अँ अँ
अब 1 देखि 3 मिनटभित्र स्खलन हुने चाहिँ यो किगेल एक्सर्साइज गरेर, stop and start and stop technique गरेर, अनि स्क्विज टेक्निक गरेर, विभिन्न अभ्यासहरू गरेर यिनीहरूलाई लम्बाउन सकिन्छ र औषधि पनि खाने, यो दुइटै गर्ने पनि कतिमा हुन्छ। अब 3 देखि 5 मिनटको शीघ्र स्खलन भनेको चाहिँ त्यो चाहिँ कसैलाई त्यो टाइममा सन्तुष्ट हुने, कसैलाई चाहिँ त्यतिले नपुग्ने, खास गरी जहाँ महिला उत्तेजित भइसकेको छैन या पुरुष पनि नसालु पदार्थ खाएर उत्तेजित हुने छ तर त्यो चाहिँ त्यो दिन खाएको छैन भने त्यस्तो अवस्थामा उनीहरूलाई समस्या आउन सक्छ।
अँ
त्यस्तोको लागि चाहिँ यो अभ्यासहरूले मात्रै पनि उसलाई फाइदा गर्न सक्छ। 5 मिनटभन्दा माथिको घर्षण त अब त्यो सन्तुष्ट हुने घर्षण हो, तर दुवैलाई चाहना भएमा बढाउन सकिने कुरा हो।
के छ त्यसलाई रोक्नलाई केही त्यस्तो आइडियाहरू केही छ जस्तै शीघ्र स्खलन रोक्नलाई?
अब यसलाई मैले अब यो लामो छ हेर्नुहोस्, अब यो शीघ्र स्खलनको कुरालाई चाहिँ यति हचुवा तालले यसको उत्तर हुन सक्दैन।
अँ
यसको उपचारकै कुरा सोध्नुहुन्छ भने यसमा विभिन्न मैले अघि भने नि Kegels exercise, start and stop technique, squeeze technique भन्ने अभ्यासहरू छन्।
अँ
तर यी सबैले स्तम्भन शक्तिको दिमागलाई ट्रेन गर्ने कुरा हो, तालिम गर्ने जस्तो कुरा हो यो।
अँ अँ
र लिङ्ग वरिपरिको, मलद्वार वरिपरिको मांसपेशीलाई चाहिँ बलियो बनाउने कुरा हो।
अँ
त्यो कुरासँग उसको शीघ्र स्खलनको स्केल के छ भनेर यो कसरी निको पार्ने भन्ने कुरा होइन।
अँ
त्यस कारण उपचारको कुरामा पनि तपाईँको विभिन्न औषधिहरू छन्। म औषधिहरू भन्ने यस कारण रुचाउँदिनँ कि औषधिलाई मान्छेले दुरुपयोग गरिदिन्छन्, त्यही खाएर मात्रै हुन्छ भन्ने ठानिदिन्छन्।
ओहो ओहो
तैपनि आजदेखि केही 2-4 महिना अगाडिदेखि चाहिँ मैले अलिकति मान्यता किन परिवर्तन गरेको छु भने यो के अरे औषधि दोकानमा गएर पनि मान्छे त्यसै पनि खाइदिन्छन्, अनि बरु भनिदियो साइड इफेक्ट पनि हुनसक्छ, तर यो पनि चलेको छ, यो भनिदियो भने जानकारी जति भयो त्यति मान्छेले आफ्नो निर्णय गर्न सक्ने रहेछ, नभएदेखि लुकेर भए नि खाने रहेछ भनेर मैले अलिअलि नामहरू भन्न थालेको छु।
अँ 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 हजुर हजुर।
तर त्यो भनेर राम्रो चाहिँ हुँदैन है, भनेर मान्छेले त्यही प्रयोग गर्ने अर्थमा मिडियाले लिनु पनि हुँदैन, त्यसलाई त्यसरी प्रचारित गरेर पनि राम्रो हुँदैन मेरो सोचमा।
अँ अँ
अब त्यसमा ड्यापोक्सिन भन्ने, क्रोनिल भन्ने, स्टिलाटोप्राम भन्ने विभिन्न औषधिहरू र आयुर्वेदमा त यस्ता स्तम्भन शक्तिवर्धक थुप्रै औषधिहरू उपलब्ध छन्। आयुर्वेदले भित्रदेखि शरीरलाई जस्तो स्वस्थ मानिसलाई पनि झन् स्वस्थ कसरी बनाउने भन्ने कुरा गर्छ।
अँ
तर एलोप्याथिक केमिकल मेडिसिनहरूमा चाहिँ म एलोप्याथीकै विद्यार्थी हुँ पहिले, अहिले पनि म एलोप्याथीकै माध्यमबाट अगाडि आएको डाक्टर हुँ।
अँ हजुर।
तर आयुर्वेद चाहिँ यौन चिकित्साको क्षेत्रमा चाहिँ बढी प्रभावकारी रहेछ है। आयुर्वेद, युनानी मेडिसिन, होमियोप्याथी भन्ने कुरा बुझेको हुनाले यसमा चाहिँ म आयुर्वेदिक औषधिहरू जसले साइड इफेक्ट पनि कम गर्छन् तिनीहरूको प्रयोग र कहिलेकाहीँ दुइटै मिक्स प्रयोग गर्नुपर्ने पनि हुन्छ, त्यस्तो प्रयोग गरेर चिकित्सकहरूले हेर्छन्।
अँ उम्,
तर मैले चिकित्सकलाई पढाउने अवस्था भएको भएदेखि म यो मनोविज्ञानको कुराभन्दा यो तपाईँको के के औषधि, कसको फाइदा के, कसको हानि के, कसको साइड इफेक्ट के, कसको दाम के भन्ने जान्थेँ होला।
अँ।
तर जनचेतनाको लागि फैलाउने यो कार्यक्रम भएको हुनाले यसमा चाहिँ म के भन्न चाहन्छु भनेदेखि जहाँ तपाईँले चिकित्सकको सहायता लिनुपर्छ त्यहाँ चिकित्सकसँगै जानुहोस्। जहाँ तपाईँले के हो कुरा भन्ने बुझ्नुपर्ने हुन्छ, नलेज गेन गर्नुपर्ने हुन्छ, त्यहाँ तपाईँले आफै अध्ययन गर्दा पनि भयो, त्यसरी जाँदा राम्रो हुन्छ।
उम्।